नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
गोलमाल गोलमाल भो।
गोलमाल। गोलमाल। गोलमाल, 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 गोलमाल।
ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनिकाल हो।
यही त।
गोलमाल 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 भो। गोलमाल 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 भो। पेन काटेर प्वालै प्वाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कंगाल, नेता भने मालामाल भो।
यही त।
गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म शून्य अचम्मको पर्खाल भो। धुवाँ धुलो भाइरस ठुलो संसारभरको महाकाल भो।
यही त।
गोलमाल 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 भो। गोलमाल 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 भो।
गोलमाल।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप, तपाईका लागि सधैँ सजिलो, सबै सजिलो। तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
खाना हो बित्थामा। यो मोबिलको भाँडो पनि कति बद्दो रहेछ। एकछिन टोयलेट छिरेको कति न्यास्रो लागेको होला यो मोबाइललाई। यति जब फोन त यो खबपुले उठाए पनि हुन्थ्यो नि। मै बुढोले भ्याउनु पर्छ जता पनि। टोयलेटमा लिएर जाउँ भने न भिडियो चल्छ, जब त्यो एउटा सर्पको गेम चल्छ, न मलाई खेल्न आउँछ। अब नलैजाउँ भन्यो भने यस्तो अभर पर्छ। अनि फोन पनि यो नामै नभएकोले गरेको छ। रङ नम्बर पर्यो भने यसलाई म यस्तो भकुर्छु नि। हेलो,
मेरो कुरा ध्यान दिएर सुन बुढा।
भनिबक्से त, सुन्दैछु म।
तेरो भतिज खपपुलाई मैले किडन्याप गरिसकेको छु। यदि बेलुकासम्ममा स्याल डाँडामा 50,000 ल्याइदिएन भने तेरो भतिजको आँखा बिनाको टाउको, मुटु कलेजो फोक्सो किडनी बिनाको शरीर पार्सल गरिदिन्छु।
खाना हो बित्थामा। लु बाबु, त्यो आँखा मुटु कलेजो निकालेर पार्सल गर्नु हुँदाखेरि नि अर्को एउटा पनि कृपा गरिदिनु है, त्यो दिमाग पनि निकालेर पार्सल गरिदिनु। किन बाबुलाई बेकारमा भारी।
ओइ बुढा,
कोला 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 कोला।
मैले तँलाई मोबाइलको ब्यालेन्स धेरै भएर फोन गरेको होइन, ब्यालेन्स कम भएर फोन गरेको हो। यसलाई खेलाची ठानेर पैसाको व्यवस्था गरेनस् भने तैँले 13 दिनसम्म नुन खान पाउँदैनस्।
ए बाबु बाबु, सुन्नु त, अरे साँच्चीकै किडन्याप गरेको हो र? अब यस्तो नुनको कुरा गरेर इमोसनल ब्ल्याकमेल नगरेको भए हुन्थ्यो।
हतियार लागेन होइन तँलाई? तेरो भतिजको आवाज सुन। ओइ कुरा गर।
काका, मलाई बचाउनु काका। तपाईँले पैसा ल्याउनुहुन्छ भनेर यसले कोक्रोमा राखेको छ, एकछिनपछि ल्याउनु भएन भने ढोक्रोमा हालेर पठाउँछ। काका, मलाई बचाउनु। काका, काका, मलाई बचाउनु।
आवाज सुनिस् होइन? यदि बेलुकासम्म 50,000को व्यवस्था भएन भने किडनी मुटु कलेजोको विषयमा तिमीलाई थाहै होला नि। अहिले फोन राख। ओइ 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 सुन त, पुलिस र गाउँलेलाई खबर गरेको थाहा पायो भने तेरो सेकेन्ड पार्सलमा मुटु र फोक्सो नरहला, बुझिस्?
खाना बित्थामा। यो भतिजको ज्यान त दुई पैसाको जति पनि मैले ठान्दिनँ थिएँ, अनि यसको ज्यान त 50,000मा गएर अड्क्यो।
अब म कहाँबाट ल्याएर पैसा दिनु होला? यो हैजाले त किडन्याप भइकन पनि मलाई दुःख दिन त कहीँ छोडेन।
तेरो काकासँग बसेर त प्रगति होला जस्तो लागेन। तेरो लागि तेरो काकाले पैसा खर्च गर्दैन जस्तो लाग्छ मलाई।
ए दाइ पनि डराउँछन् कि काका? मलाई मेरो काका हो भने त मलाई थाहा छ त।
हेर, तेरो काकाले बेलैमा पैसा ल्याएन भने तँ बाजी हार्छस् नि। बरु बेलैमा 2000 को व्यवस्था गरिहाल।
मैले चाहिँ होइन, तपाईँले चाहिँ व्यवस्था गर्नु पर्ला जस्तो देख्दैछु। कति न मलाई हेपेर घ्याम्पे काकाले घरमा राजा बनेर बसेका थिए, अब हुने भयो टेन्सन।
चिन्ता नलिनुहोस् घ्याम्पे भाइ। ए अब 50,000 भनेर भन्नुभएको थियो, 50,000 त सकिनँ, 20,000 रुपियाँ छ। अब यही 20,000 भए पनि तपाईँको बहिनीको मृगौलाको उपचार गर्नलाई केही हदसम्म सहयोग पुग्छ। अब के गर्नु, मैले जे जति सकेँ त्यति नै गरेँ।
धन्यवाद वीरध्वज दाजु, तपाईँको यो गुण खुट्टामा जुका टाँसे चाहिँ जिन्दगीभर मेरो मनमा टाँसिरहनेछ। यो गुण म कहिले बिर्सिने छैन। अहिले चाहिँ साह्रै हतार छ, म लागेँ ल दाजु।
ल त ल घ्याम्पे भाइ। उफ, ऋण भनेको कुरो त बिस्तारो तिरौँला नि बरु, यहाँ त मान्छेको जीवन बचाउनु पो ठुलो कुरो भयो त। ऊ कसको फोन आयो फेरि? ला मास्टरको पो फोन आयो, अब के भन्ने होला। हेलो
अँ दाइ,
मास्टर साहेब, पैसा जुटाउनलाई अलि 2-4 दिन टाइम लाग्ला जस्तो छ, के गर्ने होला?
मलाई थाहा थियो दाइ तपाईँले पैसा दिन ढिलो गर्नुहुन्छ भनेर। पैसा लिन जति सजिलो थियो फर्काउन त्यति गाह्रो हुन्छ। ठिकै छ, सोझो मुखले भन्दा पैसा हात नपरे हात खुट्टा बङ्गाउन मलाई पनि आउँछ। अब हेर्दै जानुस् म के गर्छु। हे तेरी, पैसा त नआउने भयो त।
मलाई थाहा छैन, मेरो पैसा मलाई चाहियो।
हे तेरी, यता पैसा लिएर उता ब्याजमा दिएको, यस्तो टेन्सन हुने रहेछ नि।
अब के गर्नु लौ लौ, अब घ्याम्पेलाई पनि त्यस्तो आपद परेको थियो, सहयोग नगरी भएन, उनलाई त पछि दिउँला नि त भनेर चाहिँ टार्न खोजेको, फोन नराम्रोसित काटेर रिसायो बा। अब यो राम्रो काम गर्ने मान्छेले पनि कहिले जस भन्ने कुरो नपाउने भयो। यो मोरो धनी पनि कहाँ गएको फेरि, के गर्ने त है तेरिका।
घ्याम्पे काका, घ्याम्पे काका, घ्याम्पे काका, घ्याम्पे काका, बाटो बाटो। कस्तो खालको बाइक यार, मेरो ब्रेक पनि लाग्दैन, घ्याम्पे झन्डै शहीद भयो त्यहाँ बाटोमा।
एक त तँलाई मेरो बाइक सिक्न दिनु छ, अर्को मलाई आफैले झपार्छस्। स्कुटी चला जस्तो यो बाइक।
ए तेरिका नरिसा न, ए नरिसा, यो बाइक सर्भिसिङ गर्नुपर्ने बेला भएछ पो भन्नु खोजेको त।
पहिला तेरो आफ्नो विचार सर्भिसिङ गर, हात बसेको छैन बाइकलाई दोष लाउँछ।
मलाई पनि त्यहाँ घरसम्म लगेर छोडिदियो नि त। भोलि चाहिँ नि यो तेरो बाइक लगेर चौरीमा लगेर सिक्नु पर्ला जस्तो छ।
चौरीतिर चाहिँ होइन, अब तेरो यस्तै कुदाइ भयो भने चाहिँ भोलि मान्छे हानेर चौकीतिर जानुपर्ने अवस्था आउँछ।
बिस्तारै कुदा न, ए डर लाग्यो, डर लाग्यो माइलो, बिस्तारै कुदा, बिस्तारै कुदा न।
गोलमाल गोलमाल हो,
गोलमाल,
गोलमाल गोलमाल हो,
गोलमाल।
तेरो काकाले पनि कतिखेर पैसाको व्यवस्था गर्ने हो खै?
खै कतिखेर गर्छन् कतिखेर गर्छन्, तर गर्न चाहिँ गर्छन् है मेरो काकाले।
त्यही आसमा त ठुलो निल्दै बस्नु परेको थियो। ला बर्बाद पो भयो त। ला अन पनि भएन त। ला डिस्प्ले नै गइसकेको रहेछ त।
ए तेरिका दाइ बर्बाद गर्नु भने अब काकाले पैसा ल्याउन यही नम्बरमा फोन गर्नुहुन्छ।
होइन, तेरो मोबाइल निकाल्नु त, यो सिम हाल्नुपर्छ। लो लो,
काकाको नम्बर त यो सिममा थियो, अब यो सेटमा छैन।
होइन यसमा पनि उड्यो नि त।
एकछिन मेरो डायरीमा होला यो सामान त। मेरो काका डायल गर्नु त। 9807
लास्टको कति हो हेर हेर,
0 कि 9 कि दाइ हेर्नु त। जिरो हुनुपर्छ, जिरो जिरो हान्नु, अन्दाजमा भए पनि हान्नु पऱ्यो नि त।
जिरो हो। ल
खाना सेलाएर हिउँको डल्लो जस्तो भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन यो धनेको। होइन कहाँ चाहिँ गएको होला यहाँ केटो त? अरे कति दुःख दिन सकेका दिन पनि। अब घिरौलो पकायो भने घरमा बस्दै बस्दैन, मासु पकाएको थाहा पायो भने घर छोड्दै छोड्दैन। कस्तो केटो रहेछ पनि होइन, फोन गर्दा फोन पनि लाग्दैन, कहाँ गएको हो के गएको हो। ऊ कसको फोन आयो फेरि यो नयाँ नम्बरबाट? हेलो,
के को हेलो न जुवानी, पैसाको व्यवस्था भएको छैन। मास्टर भन्छ मलाई मास्टर।
मैले अहिले नै भने होइन पैसा जुटाउनलाई 2-4 दिन लाग्ने भयो भनेर, अनि तपाईँ यो नयाँ नयाँ नम्बरबाट फोन नगर्नुहोस् न।
के हो बुढाको नेट त ठाउँको ठाउँ परिवर्तन भएछ नि त, 2-4 दिन अझै टाइम लाग्छ भन्छ त।
तेरो मान्छेलाई पार्सल गरेर पठाइदिन्छु भन्नु न।
उसो भए म एकछिनमा नआई पैसा नआउने भयो होइन त? ठिक छ, मैले किडन्याप गरेको तेरो छोरोको टाउको पार्सल गरेर पठाइदिन्छु, अनि हेर्छु तेरो लागि पैसा ठुलो हो कि वंश ठुलो।
होइन के भनेको बाबु, कसलाई अपहरण गरेको, कसको टाउको पार्सल गर्ने कुरो गरेको, कतै मेरो?
चुप! अबको 1 घन्टामा 50,000 ल्याएनस् भने तेरो मान्छेले सिधै दिन्छु।
हेलो हेलो, ए ल हेर त्यहाँ। होइन धने कहाँ हरायो, किन फोन सम्पर्क हुँदैन भने त अपहरण पो परेछ त। होइन यो जहाँ 50,000कै खाँचोले त मान्छे नि किन अपहरण गर्ने होला, एउटा गाई चोरेर लिएर गएर बेच्यो भने त 50,000 त आइहाल्थ्यो नि। होइन यो 50,000 पनि अब मैले कहाँ गएर खोजेर लिएर आउने होला त, अलिअलि भएको पैसा पनि अर्कालाई दिएर पठाइहालेँ। ए भगवान्, उता उता छोरो अपहरण परेको छ, के चाहिँ गर्ने होला त अब।
यसरी बाउला तालले कुदाएको थिइस् तैँले बाइक, कहाँ खस्यो होला त अब? भेटिँदैन क्या हो?
ए छोड्दै तँले बाटोमा खोजे भए पो भेटाउनु हो, कुन चाहिँले टप्काइसक्यो होला, फोन पनि लाग्दैन।
यो सबै तैँले गर्दा भएको बुझिस्?
फेरि एक्कासी दोष म माथि चाहिँ कसरी आयो नि?
तँ म्याकुरीले चाहिँ बाइक बिस्तारै राख्न सक्दैन थिइस्, तैँले त्यसरी कुदाएर त हो नि मेरो मोबाइल हराएको। अनि तँलाई दोष नदिएर कसलाई चाहिँ दोष दिनु हो मैले?
होइन मलाई दोष लाएर चाहिँ तँलाई के फाइदा? आफै कतातिर गएर मोबाइल हराएर आउँछ अनि मलाई दोष लाउँछ।
धन
तेरो बाउ धन म्याकुरी यहाँ मोबाइल हराएर विश्वकै गरिब जस्तो भइसक्यो म्याकुरी, धन धन भन्दै आउँछ।
आज खुइले तेरो मोबाइल हरायो रे, त्यही भएर पो तेरो फोन नलागेको रहेछ।
अनि
अनि कहाँ हरायो त हौ तेरो मोबाइल चाहिँ?
हे भगवान्, गिदी हाल्देऊ न यसको टाउकोमा। यहाँ हराएको भनेर थाहा पाएको भए यहाँ खोज्दै हिँड्नु पर्थ्यो।
हेर खुइले, अहिले यो लिखुरे लास्ट टेन्सनमा छ कि त गइहाल बरु। अहिले यसको रिस्कको झोका फेरि तँलाई आक्रमण गर्नु बेला हुँदैन।
त धेरै बाठो नहो त, म राम्रोसँग चिन्छु मेरो धनुलाई। धनु हेर्न, अब हराएको मोबाइल यसै भेटेन उसै भेटेन है, बरु एकैछिन मसँग हिँड्न। हेर्न म अघि पिसाउन लिएर हिँडेको कि त्यो उकालो बाटोमा त बोक्नै सकिनँ भने। के अरे बरु तिमीले त्यो बोकेर माथि मिलसम्म पुऱ्याइदेऊ न कान्छु प्लिज।
मान्छेहरू चर्केको घाउमा मलम लाउनु त कहाँ हो कहाँ, उल्टै नुन छर्किन आउँछन् यार। तँलाई मेरो हराएको मोबाइल भन्दा तेरो मकै प्यारो छ होइन? कुरी सक्दिनँ म, जा भरिया खोज।
भरिया खोज्नै पर्दैन नि। हेर खुइली, भरियाले यहाँदेखि त्यहाँसम्म लगेको 200 रुपियाँ लिन्छ, 100 रुपियाँ मलाई दिए म पुऱ्याइदिइहाल्छु। बाइकको पेट्रोल पनि सकिरहेको छ मेरो।
100 रुपियाँ भएको भए त मेरै मोबाइलमा रिचार्ज हालिहाल्थ्यो नि, सिकाउँदो रहेछ। आफ्नो गर्लफ्रेन्डको लागि यति पनि हेल्प नगर्नेले अबदेखि मलाई अनुहार पनि देखाउने होइन।
म्याकुरी आफै खोजी खोजी मेरो अनुहार हेर्न आउँछिस् त, म के स्पाइडरम्यानको मुकुट लाएर हिँड्नु?
I hate you.
हेट्यो नि भनेर गयो लिखुरे।
जेसुकै भनोस् म्याकुरी, मोबाइल भेटेपछि I miss you I love you भन्नेहरूको message reply दिनको लागि नै फुर्सद हुँदैन। बरु मोबाइल खोज न, मोबाइल खोज न, कहाँ गयो मोबाइल? मोबाइल खोज त।
अँ मोबाइल त खोज्दिनँ, तैँले 2000 दिइस् भने मात्र खोज्ने मोबाइल।
2000 चाहिँ किन चाहियो तँलाई, किन दिनु?
त्यो मोबाइल खोज्दा खोज्दा यो 2000 भन्दा महँगो जुत्ता च्यातिन लागेछ मेरो।
बुढी, मैले कहिल्यै पनि सोचेको थिएन तिम्रो यो जेठो मास्नु पर्ला भनेर। यो तिम्रो जेठो मासेर तिम्रो छोरालाई बचाउँदैछु बुढी मैले, मलाई माफ गर है। के गर्नु?
आपद विपद परेपछि जे पनि गर्नु पर्दो रहेछ।
बाजे बिल ल्याउनु भएको छ?
कहाँबाट ल्याउनु बाबु बिल? यो सुन किनेर लाउने मान्छे नि परलोक गएको 17-18 वर्ष भइसक्यो। अब बिल त कहाँबाट पाउनु? छैन बाबु बिल।
बिल छैन भने दाम घट्छ बाजे।
ओहो, उही बेलामा 30,000 तोलामा लिएर आएको भनेर भन्थ्यो बुढीले। अब अहिले त सुनको भाउ पनि बढेर 1 लाख पुग्नु लागिसक्यो। त्यही पनि 2 तोला त पुग्नु पर्ने हो नि साहुजी।
कहाँ बाजे, बल्ल बल्ल एक तोला पुगेको छ। फेरि बिल छैन भन्नुहुन्छ, 30,000 भन्दा बढी दिन सकिन्न।
30,000मा चाहिँ सुन उम्काउनु खोजेर आफूलाई भिखारी साबित चाहिँ नगराउनु नि साहुजी, अलि मिलाएर भन्नु न, मिलाएर दिनु ल।
त्यस्तै हो बाजे, उही बेलाको सुन रहेछ, बिल पनि रहेनछ। 30,000 पनि महँगो भनेको छु बाजे, बरु 25,000सम्म पायो भने किन्छु।
ल भयो बाबु, बरु मलाई चाहिँ 30,000 दिनुहोस्। तपाईँले हिसाब गरेर देख्दाखेरि त अब एकछिनपछि त 2,000 पनि ओर्ले जस्तो छ। अब 50,000 आउला भने ठानेको, 30,000 भन्दा नआउने भयो। अब बाँकी 20,000 पो कहाँ खोज्ने होला त खै। हस् त साहुजी, म लागेँ है त। हस्।
गोलमाल गोलमाल हो, गोलमाल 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 हो, गोलमाल।
जब यति मकैको पिठो बोक्न नसक्ने के गरी खान्छस् हौ छोरी तैँले जिन्दगीमा?
अब यत्रो मकैको भारी बोक्नलाई म के बाहुबली हो र? रिस उठाउनुहुन्छ। ए बा, बरु तपाईँलाई चाहिँ नि आज ठ्याक्कै बाहुबली जस्तै देखिरहेछ हौ।
बाहुबली होइन, बाहुहली जस्तो चाहिँ देखिया छ। होइन हौ छोरी, तँलाई मैले पौष्टिक आहार, भिटामिन, तागतिलो चिज अनि ल्याक्टोजिन पनि प्रशस्त खुवाएको थिएँ, कहाँ गयो त्यो चाहिँ?
कहाँ गयो कहाँ गयो मलाई के थाहा कहाँ गयो। मुखमा हालेको कुरा भुँडीभित्र गएर हेर्ने कुरा आएन क्यारे।
होइन हौ वीरध्वज दाई, अँध्यारो मुख लाएर मेरै घरतिरबाट पो आउँदैछौ त, के भयो?
जस्तो छोरा त्यस्तै बाउ।
के भएछ कुनी यिनलाई, बोल्दै नबोली पो गयो त।
जेसुकै होस् नि, हामीलाई के मतलब। आजकल त यिनीहरू बाउ छोराको अनुहार पनि हेर्न मन लाग्दैन बुवा मलाई त।
बल्ल तेरो पनि बुद्धि फिरेछ। ए छोरी, थकाइ लागेको थियो, आज एक गिलास पानी लिएर आइज।
हजुर। ओके मेरो बाहुबली ड्याड।
यो पनि के के भन्छ भन्छ यो छोरी पनि।
राम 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 राम, के भयो?
के भयो?
हाम्रो घरमा त दिउँसै चोर लाग्यो क्या। हेर्नु त, ढोका त खुल्लै छ त।
चोर लागे होइन, चोरी भए जस्तो छ। सर्वस्व लग्यो कि क्या हो नि? हे भगवान, के के लग्यो नि यो चोरले।
हे भगवान, अरूभन्दा नि मेरो त्यत्रो महँगो मेकअपको सामान चोरेको रहेछ भन् त। Thanks God, धन्न मेरो मेकअपको सामान चाहिँ केही भएको रहेनछ।
यहाँको 30,000 छैन त, के भयो? ल
बुवा, धन्न मेरो मेकअपको सामान चाहिँ लान भ्याएनछ।
अब त्यता भ्याएन छ नि, यताको 30,000 त भ्याएछ त। कसको चाहिँ आँखा लागेको होला हे भगवान। यो कर्तुत्व वीरध्वजकै हुनुपर्छ। नबोली गयो भनेको त यहाँ यत्रो 30,000 रुपियाँ चोरेको रहेछ, अनि किन बोल्थ्यो त?
बिचरा त्यो बुढाले त यस्तो हरकत गरेका होइनन् होला हौ बुवा, तर छोरो चाहिँको बेहोरा सम्झिँदा त मलाई पनि शङ्कै लागेर आयो।
शङ्का मात्रै होइन छोरी, 100% यो पैसा त्यही वीरध्वज बुढाले चोरेको हो। त्यसलाई त म कहाँ त्यसै छोड्छु र बुढा।
होइन, त्यो बुढोलाई फेरि मर्ने बेलामा के को दशा लगाएर चोरी गरेको हौ? बुवा, ए बुवा,
यसको दुई मुठी सास नि आज म एकैचोटिमा फुस्काइदिन्छु।
फुस्काइदिन त अरे बुवा।
ए हजुर हजुर, यो मेरो यो सामान लिइदिनु न, यो सामान। मान्छेको पैसा हराएर
तपाईँको
बुवाले त लिइदिनु भने तपाईँ लिइदिनु न यो।
मेरो बुवाले दिनु भएन, म चाहिँ तेरो जाउँ। मान्छेले यति सबै पसले आउने पैसा चोरिसक्यो।
अँ यार, गर्लफ्रेन्डसँग छु। पहिलाको होइन कि नयाँ हो क्या यार, यो त 5वटा भइसक्यो, ल्याङ नगर्ने यार। ल अहिले राखिदिन्छु म, पछि कुरा गरौँला है। सानो, ए सानो, कहाँ हो तिमी?
के लियौ?
सानो, तिमीलाई केही त भएन? अर्काले बल्ल बल्ल पटाएको गर्लफ्रेन्डलाई ऊ पो रमाइलो गर्न खोज्दो रहेछ।
होइन ए बुढा, यो बुढेसकालमा तिमीलाई के को कुमतीले छोयो?
खै के को कुमतीले छोको? मर्ने बेलामा छोराको कुमतीसँगै बाउको पनि सड्के जस्तो छ।
त्यही त।
होइन हौ अङ्कल, यो दिउँसै मासा अर्काको घरको ताला फोडेर पैसा चोर्न डर लाग्दैन तपाईँलाई?
अहिले प्राङ्ग दिन्छु अनिखेरि बोल्नु पायो भने जे पनि बोल्ने। कसको चोरी भयो, कसको घरको ताला फुटाएँ मैले?
राजेश हमालको चोरी हो, राजेश हमालको ताला फुटाउनु भयो। तपाईँलाई खेदाउँदै हँस्याएको फस्याएको गर्दै को आइरहेको छ यहाँ?
हेर बिर्दो दाई, हामी घर जाँदाखेरि तिमी हाम्रो घरको बाटो भएर आइराखेका थियौ। हामी घर पुगेर यसो हेर्दा हाम्रो घरको ताला तोडेको थियो। सिराने मुनिको 30,000 रुपियाँ छैन। तिमीले नचोरे कसले चोरो त?
त्यही त।
मलाई यो नभएको आरोप नलगा है तिमीहरूले।
भएको हो कि नभएको त्यो त दुधको दुध पानीको पानी छुटिहाल्छ नि। ए बुवा, यिनको गोजी सोजी सबै खोज तलास गर्नु त, राम्रै हुँदो रहेछन्।
पैसा तिमीलाई चोर बुढा।
यो पैसो मैले चोरेको होइन, मेरो छोरो किडन्यापमा परिया छ, त्यही भएर उसको ज्यान बचाउनलाई श्रीमतीको गरगहना बेचेर लिएर आएको पैसा हो यो।
अझै झुट बोल्दै हुनुहुन्छ? कसले किडन्याप गर्यो हो तपाईँको छोरालाई? कसले गर्यो किडन्याप? होइन, त्यही पनि त्यो तपाईँको काम र काजको लफङ्गो छोरालाई किडन्याप गरेर चाहिँ के फाइदा हुन्छ र हौ?
तेरीमा चोर बुढा, झुट बोल्छौ? तिम्रो छोरोलाई किडन्याप गरेको भने ऊ त पर आउने चाहिँ को त?
होइन के भयो तपाईँहरूलाई, किन बाटो छेकेर उभिराख्नु भएको?
बाबु छोरा, तँलाई कसैले केही त गरेन नि त, किडन्यापरहरूले तँलाई केही कुट्ने गर्ने त गरेन नि बाबु, घाउ चोट त लागेन नि तँलाई।
ए
ल हेर।
आफूलाई यहाँ मोबाइल हराएर तनाव भइरहेको छ कि तपाईँ चाहिँ के किडन्याप र सिडन्यापको कुरा गरिरहेको हो?
अब होइन बाबु, तँ अपहरणमा परे होइनस्, त्यो मास्टरले अपहरण गरे होइन तँलाई?
ए कुरो होइन, आज बाले दिउँसै भाङ खाएको छ नि क्या हो?
थाहा थियो मलाई बिर्दो दाई, यो सब तिम्रो नाटक हो भनेर। अब म तिमीलाई चौकी लान्छु।
चौकी रे? होइन, हाम्रो बाले फेरि के गरे?
केही गरेका छैनन् बिरदोष दाइले। तपाईँको घरको ताला फोड्ने यी यही घ्याम्पे हो। यो हो तपाईँको पैसा, त्यो पैसा बिरदोष दाइलाई नै फिर्ता दिनु।
होइन हौ घ्याम्पे काका, अनि तपाईँलाई भतिजोको बिडो उठाउन आँट्नुभयो कि क्या हो? अनि के खाना गरेको हौ चोरी चाहिँ?
मेरो खबपु भतिज अपहरणमा परेको छ। 50,000 जति फिरौती मागेको छ। अबको 10 मिनटभित्र पैसा बुझाएन भने खबपुको आँखा बिनाको जिउ सबै पार्सल गरिदिन्छु भनेको छ।
ओहो, मलाई पनि त्यसै भनेर फोन आएको थियो, तर मेरो धनी त सकुशल आइपुग्यो।
कुरी म सकुशल आएर के गर्नु, आफ्नो प्राणभन्दा प्यारो मोबाइलै हरायो।
सबैजना गाउँलेहरू मिलेर मेरो भतिजलाई बचाइदिनु पर्यो, नत्र त्यसलाई मार्छ। हात जोड्छु सबैजनासँग।
काकाले पैसा जम्मा पारेर राख्या होलान्, खै दाइ एकचोटि फोन गर्नु त।
ब्यालेन्सै सकिएको रहेछ नि त।
ठिक्क अभागी खबर यस्तै हुन्छ।
अभागी त होला, म त भाग्यमानी। ऊ मोबाइल भेट्यो, अभागीले मोबाइल भेट्छ?
अब हो त है, कसले झारे होला? हाम्रा पनि निधारमा कम भाग्य त खाँदेका छैनन् क्या भगवान्ले यी पैसा।
अभागी नै रहेछ हो क्या? अगाडिको पैसा नदेख्ने, मोबाइल देख्ने, पैसा पनि बिट्टै रहेछ नि त।
कसैले पैसाको बिटो भेट्ने, कसैले मोबाइल भेट्ने, आफू त साह्रै अभागी रहेछु।
हो, अभागी मान्छेले रिचार्ज कार्ड लिएर आउने, 50को रिचार्ज कार्ड ल्याउने, 950 फेरि फिर्ता ल्याइदिने नि।
पुरानो ठाउँमा। खपपुको काका तपाईँ हो?
अनि के म नभए के तपाईँ हो त?
निकाल्नुहोस् पैसा।
निकाल्नुहोस् भतिज।
पहिला पैसा निकाल्नुहोस्।
पहिला भतिज निकाल्नुहोस्।
पहिला पैसा
पहिला भतिजले। ए अब पहिला भतिज।
म भन्दैछु पैसा निकाल।
त्यही त, पहिला भतिज।
पहिला पैसा निकाल भनेको, त्यसपछि मात्र भतिज। जबसम्म पैसा आउँदैन त्यो बेलासम्म भतिज।
हे प्रभु, ख्याल ख्यालमै ज्यान तलमाथि पर्छ कि क्या? बुढाले त पुरै गाउँ नै उठाएर ल्याएछ नि त। भाग खबपु भाग।
भनेको सुनेनस्? एउटा हातले पैसा, एउटा हातले भतिजा लिएर भनेको अझै सुनेन। मलाई केही नगर्नुहोस्, मेरो केही गल्ती छैन, सबै खपपुले सिकाएको। काकाले मलाई माया गर्छ कि गर्दैन भनेर 2-2 हजारको खपपुले बाजी राखेको थियो। उसको ज्यान बचाउन तपाईँले 50,000 खर्च गर्नुहुन्छ कि हुन्न भनेर बुझ्न खोजेको थियो, तर तपाईँ त साँच्चीकै चुया पो हुनुहुँदो रहेछ। पैसाको सट्टामा गाउँले नै उठाएर ल्याउनु भयो।
ए, मलाई पनि फोनमा धम्क्याउने तिमी नै हो क्या? आवाज त उस्तै छ नि त।
अन्दाजमा डायल गरेको नम्बर मिस्टेक भएर रहेछ। म निर्दोष छु, मलाई केही नगर्नुहोस्।
मेरो मोबाइल पनि यसरी पो चोरेको रहेछ त।
ओहो,
ए
मेरो के गल्ती छैन, मलाई छोड्नु।
भागेको के भन्नु?
कस्तो मिलेको जोडी है, काका चोर भतिज हरामखोर।
कहीँ नभएको जात्रा हडी गाउँमा।
काका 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 हाना बित्थामा। ए खबे, मेरो अगाडि देखा मात्र पर्न, तेरो म के हालत गर्नु छु।
पेन काटेर पालै पाल भो फरियाद रुमाल भो, मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा पृथ्वीमा हडिताल भो, भोट दिने जनता कंगाल नेता भने मालामाल भो। गोलमाल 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 भो, गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो, युवा जति खडीमा